बढाउने ठाउँ नबढाउने, घटाउने ठाउँ घटाउने भन्ने कुरा गलत कुरा हो सभापतिज्यू है। बढाउने ठाउँ बढाइएको छ
अचल सम्पत्ति हामी बेच्दैनौँ, यो कुरा क्लियर हो। हामी जग्गा नै बेचिदिने अथवा निजीकरणको नाममा सम्पूर्ण सुम्पिने भन्ने छैन।
है। त्यति बेला ती उद्योगीहरूले पनि आएर आफ्नो कुरा राख्नु पर्थ्यो होला, कसैले नराख्ने र एउटा आन्दोलन गर्ने, महिलाहरूले रातो कर माफ गर भन्ने जस्तो नारा लाएर गरेको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? पहिला
बन्द भएका उद्योगहरू सञ्चालनमा प्राइभेट सेक्टरलाई पनि सहभागी गराउने, सरकारले सक्ने सरकारले चलाउने
अब यहाँ आउने उजुरीहरूको बारेमा पनि एकचोटि के हो भनेर बुझ्न पनि म आग्रह गर्न चाहन्छु।
हुन्छ। हामी आजको भन्दा केही अगाडि जरुर हुन्छौँ उपभोक्ता भन्दा, चाहे त्यो फर्निचर उद्योगको कुरा होस्, चाहे कपडा उद्योगको कुरा होस्, हामी हाम्रो उद्योग हाम्रो उत्पादनलाई उपभोगमा ल्याउने नीतिगत निर्णयहरूमा पनि गयौँ र कार्यक्रमसहित गयौँ भने जरुर पनि अहिलेको भन्दा हामी एक वर्षपछि नै हुन्छ र 10 वर्षपछि कहाँ पुग्छौँ भन्ने एउटा टार्गेटसहित जाने तयारीमा सरकार छ। यो
नेपाली बिस्कुट मात्रै खाने भन्ने पनि हामीले अर्थ मन्त्रालयले नीति बनाएर सबैमा पठाएको कुरा पनि जानकारी गराउन चाहन्छु। विदेशी बिस्कुटहरू खाइरहेको हुन्छौँ हामीले, अबदेखि नेपाली बिस्कुट नै खानुपर्ने भन्ने कुरा पनि गरिएको छ। सेनिटरी प्याडमा म के आग्रह गर्छु, उपभोक्ता यो समितिले हैन रातो कर माफ गर भनेर माइती घर मण्डलामा नारा लगाउँदै गर्दा उपभोक्ता समितिले पनि आफ्नो दायित्व पुरा गर्नु पर्थ्यो होला है। त्यति बेला ती उद्योगीहरूले पनि आएर आफ्नो कुरा राख्नु पर्थ्यो होला, कसैले नराख्ने र एउटा आन्दोलन गर्ने, महिलाहरूले रातो कर माफ गर भन्ने जस्तो नारा लाएर गरेको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? पहिला यो गर्नु गलत हो कि सही हो, त्यसमा कोही पनि रेस्पोन्स लिँदैन है। महिलाहरूले आएर माइती घरमा 1-1.5 महिनासम्म आन्दोलन गरेको कुरा पनि म स्मरण गराउन चाहन्छु। महिलासँग संवेदनशील स्वास्थ्यसँग सम्बन्धित कुराहरू भएको हुनाले महिलाहरूले त्यस्तो नारा लाएर आन्दोलन गरेको कुरालाई सम्बोधन गर्दा हाम्रो नीति र यो कुरा अलिकति तालमेल मिलेको छैन। यो जानी बुझी गरेको हो, कुनै मिस्टेक भएको होइन। किनभने महिलाहरूको मागलाई सम्बोधन गर्नुपर्ने, त्यसमा कसैको प्रतिक्रिया नहुने, कसैले त्यसमा कुरा नउठाउने, उद्योगीहरूले हामीसँग छ है भनेर नभन्ने, उपभोक्ता समितिको बेसमा छ है भनेर नभन्ने, तर त्यो एकलौटी त्यो नाराको आन्दोलनको जिम्मेवार अर्थ मन्त्रालय हुनुपर्ने परिस्थिति फेरि पनि तयार भइरहेको, फेरि पनि अहिले नभएको त्यही अवस्था हुने अवस्था सिर्जना भएको हुनाले सम्बोधन गरिएको कुरा म जानकारी गराउन चाहन्छु। अब र सँगसँगै के कुरा पनि ध्यान दिएको छ त्यसो गर्दा भन्दाखेरि अब यहाँ आउने उजुरीहरूको बारेमा पनि एकचोटि के हो भनेर बुझ्न पनि म आग्रह गर्न चाहन्छु सचिवालयलाई। र यो अहिले के गरिएको छ भने सेनिटरी प्याडको उत्पादन नेपालमा भएका उद्योगहरूले गत वर्ष केही वर्ष अगाडि गरेको व्यापार त्यसको सबै कुरा रेकर्ड अर्थ मन्त्रालयसँग हुन्छ, करसँग हुन्छ, भन्सारसँग हुन्छ। त्यो रेकर्ड अनुसार उहाँहरूले जम्मा जम्मी 140 करोडको बढीमा 150 भन्दा तलको मात्रै व्यापार गरिरहेको अवस्था छ। उहाँहरूको उत्पादन क्षमता त्यति हो, उहाँहरूले गर्ने उत्पादन त्यति हो। अहिले यो निर्णय गर्दै सेनिटरी प्याडलाई बाहिरबाट आउनलाई छुट दिँदै गर्दा स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले किन्ने सेनिटरी प्याड करिब 200 करोड बराबरको सरकारले नै किन्ने गरेको हुनाले त्यो 200 करोडको किन्नका लागि आफ्ना देशभित्रै उत्पादन भएको सेनिटरी प्याड किन्ने भन्ने समेत निर्णय भएको कुरा पनि म जानकारी गराउन चाहन्छु, जसले गर्दा हाम्रा उद्योगहरूको संरक्षण गर्ने कुरा लिइएको छ। एकातिर महिलाहरूको आवाजलाई पनि सम्बोधन गरिएको छ, अर्कोतिर घरेलु हाम्रा देशका उद्योगहरूलाई संरक्षणका नीति पनि सँगसँगै लिएको छ। यो कुरा हो। पछि उहाँहरू आउनु भएको थियो, मैले उद्योगी साथीहरू आउनु भएको थियो र भने तपाईँहरू किन आफ्नो मालको बारेमा तपाईँहरू बोल्नु भएन, आन्दोलनको बेला हामीसित छ है भनेर तपाईँले विज्ञप्ति किन निकाल्नु भएन, हामी देशमै आपूर्ति गर्न सक्छौँ भनेर किन भन्नु भएन भन्ने कुराहरू पनि मैले भनेको थिएँ है। त्यस कारणले उद्योगीहरूलाई कतै पनि समस्या पर्ने गरी निर्णय गरिएको छैन। यसको सन्दर्भमा म के अरे माननीय सभापति मार्फत माननीय सचिवलाई जानकारी गराउन चाहन्छु। अब अहिले हामीले लिएको नीति भनेको के हो भने जस्तो कर्कट पाता छ, कर्कट पाता भूकम्पको समयमा बाहिरबाट आउने गरेको, अब वृद्धि भएको छैन भन्ने त मलाई लाग्दैन। मैले भर्खर भन्सारको डिजीलाई सोधेँ, त्यसमा त्यसलाई बढाउने र हाम्रो देशमै उत्पादन हुन्छ र त्यसलाई प्राथमिकता दिने नीति लिइएको छ। मलाई लाग्छ अब ठ्याक्कै अहिले त्यो
फिनिसलाई बढाउने हो, फिनिसलाई बढाएको हाम्रो उत्पादनलाई सुविधा पनि दिएको छ, छुट पनि दिएको
त्यसलाई बढाइएको छ सभापतिज्यू, होइन, सभापतिले भने जस्तै त्यसलाई बढाइएको छ। र बढाउने ठाउँ नबढाउने, घटाउने ठाउँ घटाउने भन्ने कुरा गलत कुरा हो सभापतिज्यू, है। बढाउने ठाउँ बढाइएको छ, किनभने हाम्रो देशको उद्योगलाई फस्टाउनको लागि सभापतिले भने जस्तै केमा आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरालाई ध्यान दिएर बिस्कुटको कुरामा है, अब त्यो मार्जिन राख्ने कुरा फरक परिस्थिति थियो, हामीले बन्द गर्न पाउँदैन। डब्लुटिओको सम्झौताका कारणले, अर्को के छ अरे यहाँ साप्टाको कारणले गर्दा हामीले बन्द गर्न पाउने छैन।
साप्टा
त हिजै भएको हस्ताक्षर चाहिँ आज त्यो हस्ताक्षर अर्थमन्त्रीले हटाउन त सक्दैन, सभापतिज्यू हजुरले पनि सक्नुहुन्न, हामी पनि कोही सक्दैनौँ। त्यस कारणले ती सम्झौताहरूलाई पनि ध्यान दिँदै हामीले गर्न सक्ने कुरा के हो भने हामीले त्यहाँ अलिकति ड्युटी बढाउने बाहेक अर्को उपाय छैन। बिस्कुटलाई संरक्षण गर्ने मात्रै होइन, अब यस्ता समितिहरूमा वा मन्त्रालयहरूमा सरकारी कुनै क्षेत्रमा नेपाली बिस्कुट मात्रै खाने भन्ने पनि हामीले अर्थ मन्त्रालय नीति बनाएर सबैमा पठाएको कुरा पनि जानकारी गराउन चाहन्छु। विदेशी बिस्कुटहरू खाइरहेको हुन्छौँ हामीले, अबदेखि नेपाली बिस्कुट नै खानुपर्ने भन्ने कुरा पनि गरिएको छ है। जस्तो यो के अरे सेनिटाइजर हामीले नेपालमा उत्पादन भइरहेछ, टेबलमा अर्थ मन्त्रालय टेबलमा विदेशी बोतल रहेछ। मैले भने विदेशी बोतल किन भन्दाखेरि बोतल हो, हामीले हाल्न यहीँको हालिरहेछौँ भनेर भन्नुभयो उहाँहरूले। त्यस कारणले विदेशी होइन नेपालमै प्रयोग गर्नुपर्छ भन्ने मान्यतालाई उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ। आफ्नो उत्पादन आफ्नो उपभोग भन्ने नारा नै छ अहिले हाम्रो। अब यहाँ हामीले भनेको आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने भनेका छौँ। फलफुलमा केरालाई कम गर्न सकिन्छ, स्याउका ठुला जोनहरू बनाएर त्यसलाई 2-3 वर्ष लाग्छ, एकै वर्षमा हामी सक्दैनौँ, 3 वर्षमा स्याउ पनि प्रतिस्थापन हामी गर्न सक्छौँ। त्यो अनुसारले हामीले के अरे यसलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब त्यसपछि साबुन उद्योग लगायतका उद्योगहरू है, साबुन हामीले पहिला अहिले हाम्रो नारा छ नि आफ्नो उत्पादन आफ्नो उपभोग भन्ने नारालाई स्थापित गरेर हाम्रो उपभोग गर्ने चेतनाको विकास गर्नु पर्यो र नेपालमा आत्मनिर्भर हुने कुराहरूमा क्रमशः बाँकी छुटेका छन् भने त्यसमा सरकारले, नेपाल सरकारले त्यसमा वृद्धि गर्न सक्छ है, सरकार त्यसमा तयार हुन्छ।
बाहिरबाट आउने बढाएको
तर हाम्रो उत्पादनले हामीलाई पूर्ति हुने ठाउँहरू कुनै छुटेका होला, कुनै सम्बोधन हुन बाँकी होला, त्यो पनि सरकारले निर्णय गरेर गर्न सक्ने कुराहरू हुन्छ। अब यो 35-36% ट्याक्स भन्दा पनि अहिले त्यो स्पन आइरन कुरा 1% स्पन आइरनमा त्यही 1% बराबर फेरि उता ब्लेडमा बढाएको हो, त्यसलाई रेसियो मिलाएको मात्रै हो। किन त्यसो नगर्दा के हुन्छ भने त्यसो नगर्दा के हुन्छ भन्दाखेरि बाहिरबाट फेरि ब्लेड आउँछ, बाहिरबाट ब्लेड आउँछ, यहाँको उद्योग चल्दैन।
अकाउन्ट राख्नुको लागि
त्यस कारणले त्यसको लागि गरिएको कुरा पनि त्यो अनुसार त्यसलाई रेसियो मिलाएको कुरा पनि म
कुन उद्योग कुन मोडेलमा चलाउँदा ठिक हुन्छ र हामीले अहिलेको बजेटमा राखेको विषय हामी 50 वर्षसम्मको निमित्त पनि लङ टर्म लिजमा दिएर भए पनि चलाउँछौँ भनिरहेका छौँ। त्यसकारण विशुद्ध प्राइभेटले चलाउँछ र लिजमा दिएर चलाउन सकिन्छ भने हामी हाम्रो अचल सम्पत्ति हामी बेच्दैनौँ, यो कुरा क्लियर हो। हामी जग्गा नै बेचिदिने अथवा निजीकरणको नाममा सम्पूर्ण सुम्पिने भन्ने छैन। जग्गा अचल सम्पत्ति हो, त्यो सरकारकै रहन्छ जति बेला पनि, तर लङ टर्म लिजमा प्राइभेटले चलाउँछु भने उसले चलाओस्, तर लगानीकर्ताले त आफ्नो के भन्छ प्रोफिट हुने भएन चलाउने होला। त्यसकारण सरकारले गर्नुपर्ने के हो हामी त्यो पनि मोडालिटीभित्र राख्छौँ र निजी क्षेत्रले गर्नुपर्ने विषय के हुन्छ ती शर्तहरूसहितको एउटा बडाबडको स्थिति, प्रतिस्पर्धाको स्थितिमा आएर हामी त्यो उद्योग सञ्चालनलाई अगाडि बढाउँछौँ। अहिलेको अवस्था यो हो, म यसलाई यसरी स्पष्ट गर्न चाहन्छु। त्यसकारणले भएका उद्योगहरूको क्षमता फुल स्विङमा लैजाने, बन्द भएका उद्योगहरू सञ्चालनमा प्राइभेट सेक्टरलाई पनि सहभागी गराउने, सरकारले सक्ने सरकारले चलाउने र उसको उपभोगका निमित्त पनि हामी यदि एउटा नीतिगत रूपमा पनि अगाडि गयौँ र कार्यक्रम सहित गयौँ भने मलाई लाग्छ हामी आउने यो वर्षपछि पनि एउटा परिस्थिति बन्छ, हामी आजको भन्दा केही अगाडि जरुर हुन्छौँ उपभोक्ता भन्दा, चाहे त्यो फर्निचर उद्योगको कुरा होस्, चाहे कपडा उद्योगको कुरा होस्, हामी हाम्रो उद्योग हाम्रो उत्पादनलाई उपभोगमा ल्याउने नीतिगत निर्णयहरूमा पनि गयौँ र कार्यक्रमसहित गयौँ भने जरुर पनि अहिलेको भन्दा हामी एक वर्षपछि नै हुन्छ र 10 वर्षपछि कहाँ पुग्छौँ भन्ने एउटा टार्गेटसहित जाने तयारीमा सरकार छ। यो पास भइसकेका नीति हो। के भने स्थिति के हो त भन्दाखेरि पेट्रोलियम पदार्थ हाम्रो उत्पादन होइन, आखिर बाहिरको बजारमा जे रेट छ किनेर ल्याउने हो र सक्दो अवश्य पनि त्यो रेटमा हामी कन्सेसन गर्न सक्दैनौँ। तर हामीले सक्ने के हो त भन्दाखेरि सरकारले लगाएको ट्याक्सलाई सकेसम्म कम गरेर उपभोक्तालाई सहुलियत दिने कुरा हो। हामी त्यसका निमित्त प्रयत्न गरिरहेकै छौँ। यहाँहरूलाई जानकारी छ, मैले सदनमा योभन्दा पहिले पनि अहिलेको अवस्था के हो र के अवस्थामा हामी मूल्य बढिरहेको छ र हामी कति घटाउन सक्ने अवस्थामा छौँ भन्यौँ र सरकारले पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गऱ्यौँ र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपियाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी छँदैछ। र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। त्यस कारणले सरकारलाई चाहिने राजस्व पनि आखिर विभिन्न बुदाहरूबाट आउँछ, एउटा यो मध्ये एउटा सोर्स छ। त्यस कारण यसलाई धेरै घटाउन नसकेपछि अहिलेलाई हामीले 10 रुपियाँ घटाएका छौँ। र त्यस कारणले अहिलेको अवस्था के रहेछ त भन्दा यो 16 जुनमा आएको 2 असार 2 गते आएको रेट अनुसार विदेशमा अहिलेको रेट भनेको त हामीले आइओसीबाट खरिद गर्नुपर्ने रेट भनेको 209 रुपियाँ 28 पैसा छ प्रति लिटर यो पेट्रोल, त्यसरी खरिद गरेका छौँ। त्यस कारणले यो पेट्रोल पनि 209 रुपियाँ 28 पैसामा खरिद गर्नु परेको छ। हामीले 10 रुपियाँ घटाएर यसमा अहिले 199 भएको छ। त्यस्तै गरी 10 रुपियाँ घटाएर मात्रै भएको हो डिजेलको, नत्र 202 रुपियाँ 16 पैसामा हामीले किनेर ल्यायौँ। तर बेच्दाखेरि हामी अहिले उपभोक्तालाई 10 रुपियाँ माइनस गरेर 192 या कति भएको छ होइन, यसरी घटाइएको छ। त्यस कारणले अहिलेको अवस्था यो हो। र हामीले पब्लिकको दैनिक उपभोगको वस्तु भयो यो के भन्छ एलपी ग्यास, खाना पकाउने ग्यास, त्यसमा चाहिँ बढाउन दिएनौँ। यदि बढाउनु पर्यो भए त 751 रुपियाँ बढेर आइरहेको छ, यत्रो रेट बढिसक्यो बाहिर बजारमा। र पनि हामीले 751 रुपियाँ 14 पैसा सरकारले तिरिरहेको छ सब्सिडी आइओसीलाई। हामीले त्यो सर्वसाधारणलाई मर्का नपरोस्, तत्काल यसलाई हामीले केही दिन अझै पनि सब्सिडी दिएर सरकारले घाटा सहेर भए पनि हामीले बेच्नुपर्छ भनेर अहिले उपभोक्तालाई उपलब्ध गराइरहेको अवस्था हो।